नमस्कार मायाजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्कार, धन्यवाद।
र आज हामीसँग ओएस नेपालको फेसबुक लाइभ च्याटमा लाइभ च्याट गर्नको लागि तपाईहरुको लागि मैले दार्जिलिङको सुकुना भन्ने ठाउँमा आएर यसरी गायिका माया प्रधानलाई लिएर आएकी छु। एकदमै मिठो आवाजकी धनी हुनुहुन्छ। सानैबाट सङ्गीत क्षेत्रमा उहाँको यति धेरै समर्पण छ कि हिजो मात्र उहाँको लाइभ कार्यक्रम थियो हामीसँगै। एकदमै मिठो आवाजकी धनी हुनुहुन्छ। उहाँको लाइभ हेरेर मैले थाहा पाइसकेकी छु र 40 भन्दा बढी चाहिँ नेपाली गीत गाइसक्नु भएको छ र यति गीत गाइसक्दा, यति धेरै डेडिकेसन नेपाली सङ्गीत क्षेत्रमा भइसक्दा पनि उहाँ चाहिँ हाइलाइटमा आउन सक्नु भएको छैन। यी सबै कुराहरू अहिले एकैछिनमा हामी गर्ने नै छौँ। सबैभन्दा पहिला त म मायाजीलाई सोध्न चाहन्छु, के गर्दै हुनुहुन्छ आजभोलि?
फिलहाल त म सङ्गीत क्षेत्रमै चल्दैछु, अहिले रियाज गर्छु, गीतहरू गाउँदैछु। अब म इन्डियामा बस्दैछु अहिले, दार्जिलिङमा।
हजुर
अनि अब नेपाली गीतहरू नै म धेरै, अब मेरो प्रेरणै तारादेवी हो, तपाईँलाई थाहा छ होला तारादेवीज्यू।
हजुर हजुर हजुर, पक्कै पनि।
अनि 2012मा मैले तारादेवीज्यूको गीतलाई चाहिँ उहाँलाई श्रद्धाञ्जलीको तौरमा मैले उहाँको गीतहरू रेकर्डिङ गरेँ।
अह
अनि उहाँलाई मैले उहाँ नै मेरो प्रेरणा हो।
अह
अनि चाहिँ मैले उकाली ओह्राली गरेको गीत, टाढाबाट बोलाएको, 900 खोला, इसारा त गर्नुभयो भनेर धेरै गीतहरू मैले 8वटा गीत जस्तो मैले उहाँको रेकर्डिङ गरेँ, उहाँलाई श्रद्धाञ्जलीको तौरमा मैले गरेँ।
हजुर। उहाँलाई श्रद्धाञ्जली गर्नको लागि आफ्नै खर्चले तारादेवीका गीतहरू चाहिँ उहाँले रेकर्ड गरिसक्नु भएको छ।
हजुर हजुर
त्यो गीत अघि मलाई अफियरमा युट्युबमा पनि सुनाउनु भएको थियो। मलाई त उहाँको स्वरमा यति जादु लाग्यो कि अहिले यहाँले लाइभ सुनेपछि त्यो त थाहा पाइ नै हाल्नुहुन्छ। र तारादेवीको सबभन्दा सुरुमा एउटा गीत सुनाइदिनु न, मलाई पनि असाध्यै मनपर्ने नौसाई खोला सुनाउनुहुन्छ?
हजुर हुन्छ, त्यो पनि भइहाल्यो।
ओके, ल, ओके, हुन्छ, ल ल ल।
कुनै पनि तारादेवीको त मलाई धेरै धेरै गीतहरू याद छ भनौँ है। 900 खोला तरेर जाने, बिर्सने पो हो कि मलाई, बिर्सने पो हो कि 900 खोला। यो हजुर sir.
Wow, thank you very much. निकै नै मिठो आवाजकी धनी हुनुहुन्छ। नेपाली 40वटा गीत गाइसक्नु भएको छ। काठमाडौँमै गएर रेकर्ड गर्नुभयो कि यतै?
यतै गरेँ काठमाडौँमा। अहिले मेरो अलिकति के भनौँ अब चिनजाना कम्ती हुनु, उहाँ चाहिँ उहाँ पुग्नु सकेको छुइनँ म।
हजुर।
अहिले दार्जिलिङमै, यहीँ दार्जिलिङमै गर्दैछु। आउँछु, कोसिस जारी छ, तपाईँहरूको हेल्प लिएर जाउँला अरे है।
पक्कै पनि, पक्कै पनि। अब यति मिठो आवाज छ, यति मिठो गीत सङ्गीत गाउनुहुन्छ, नेपाली सङ्गीत क्षेत्रलाई योगदान दिइसक्नु भएको छ यहीँ बसेर भए पनि होइन।
हजुर
नेपालभाषी भारतीय भन्दा फरक पर्दैन, नागरिकताहरू सबै यहाँको नै छ उहाँको।
हजुर
र हामी पनि यति बेला इन्डियामा नै छौँ।
हजुर
अब यो यता चाहिँ सिलगढी पर्यो होइन, दार्जिलिङ यता पर्यो।
हजुर हजुर हजुर
दार्जिलिङ र सिलगढीको बिचमा सुकुना भन्ने ठाउँ रहेछ।
हजुर
सालबारी सुकुना, सुकुना भन्ने ठाउँ रहेछ।
सुकुना। हजुर
यो चाहिँ अहिले हामी बसिरहेको होटलमा मायाजी आउनु भएको छ। हिजोदेखिको भेटघाट, चिनजान, असाध्यै मिठो आवाजकी धनी मायाजी।
हजुर
र सो आज हामीले यहाँहरू समक्ष लाइभ च्याटमा लिइरहेका छौँ। सिलगढीदेखि लाइभ हो भनेर धेरैजनाले भनिरहनु भएको छ। सिलगढी भन्दा पनि सिलगढीको नजिक सुकुना भन्ने ठाउँबाट चाहिँ लाइभ हो है।
सुकुना।
संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरूले। संसारको जुन कुनामा नेपालीहरू हुनुहुन्छ उहाँहरूले फुर्सद हुने बित्तिकै ओएस नेपालको लाइभ च्याट हेर्ने गर्नुहुन्छ, हाम्रो कुराकानी सेयर गर्ने गर्नुहुन्छ।
धन्यवाद।
र मायाजी, अब तपाईँको पहिले रेकर्ड गर्नुभएको नेपाली गीतको बारेमा कुराकानी गरौँ न।
हजुर
कहिले गर्नुभयो, कस्तो थियो त्यो गीत?
लोकगीत गरेको थिएँ मैले।
नह
उहाँ चाहिँ हाम्रो तिनधारे भन्ने ठाउँ छ दार्जिलिङकै हो।
हजुर
उहाँले चाहिँ छमा छमा नाचिदो मारुनी मादलेको तिर्बने तालेमा भन्ने चाहिँ उहाँले गीत कम्पोज गर्नुभएको थियो हो। अन्त मलाई चाहिँ भन्नुभयो उहाँले, तपाईँको सुरमा चाहिँ लोकगीत धेरै नै मिठो सुन्छ होला नानी, गर्नुहोस् भने।
हजुर
शीत कुमार साई भन्नुहुन्छ अङ्कलको नाम चाहिँ, धेरै उमेर भइसकेको हुनुहुन्छ।
हजुर हजुर
अन्त म ठिकै छ, म ट्राई गर्छु भनेर भने। अनि मारुनी गीत छमा छमा नाचिदो मारुनी मादलेको तिर्बने तालेमा भन्ने चाहिँ अनि गरेँ त्यतिखेर 2012मा गरेँ यो पनि। त्यस्तो गर्दै गर्दै धेरै अनि तिहारको गीत गरेको छु।
हजुर,
अनि अब जस्तो तामाङ सेलो भन्नुहुन्छ,
सबै खाले गर्नुभएको छ। सबैभन्दा पहिला रेकर्ड गर्नुभएको गीत हामीलाई लाइभ गाएर सुनाउनु न।
ल छमा छमा नाचिदियो मारुनी मादलैको तिर्बने तालेमा, छमा छमा मादले तालेमा।
माली, अब यस्तै हुन्छ भनौँ न है। अन्त हजुर
पक्कै पनि धेरै धेरै धन्यवाद। यति बेला म तपाईँको लागि आएका लाइभ च्याटहरू चाहिँ पढ्न चाहन्छु।
हजुर,
एकदमै धेरै तपाईँको लागि माया गरेर चाहिँ मेसेज गर्नुभएको छ। हाम्रो सैसी जयरामजी नमस्ते भन्नुहुन्छ, विनोद केसी नाइस लेख्नुहुन्छ, बाबु मातृका हेलो लेख्नुहुन्छ, नन्दपुन your voice is so sweet भनेर लेख्नु भएको छ, नजुर अन्सारीजी हाई लेख्नुहुन्छ, मङ्गोलियन केटोमा हेलो सिस दर्शन नमस्कार, सन्चै हुनुहुन्छ भन्नुहुन्छ।
नमस्ते नमस्ते हजुर, hi, thank you, हजुर नमस्कार, हजुर नमस्ते सबैजनालाई।
हामी एकदम ठिकठाक छौँ। सो मैले आज पहिलो पटक यसरी सिलगढी यो सुकुनाबाट चाहिँ दार्जिलिङको नजिकैबाट चाहिँ लाइभ आइरहेको छु।
हजुर हजुर हजुर
मेरो साथमा गायिका माया प्रधान हुनुहुन्छ। उहाँलाई पहिलोपटक मैले ओएस नेपालको लाइभ च्याटमा लिएर आएकी हुँ।
हजुर,
र पार्वती ठकुरी हुनुहुन्छ, हेलो लेख्नुहुन्छ, सेबात Bohra hello लेख्नुहुन्छ, वीरबहादुर Yonjan nice लेख्नुहुन्छ, ठाकुर श्रेष्ठ ओहो ओहो लेख्नुहुन्छ, ललित धामी हेलो लेख्नुहुन्छ, दिलीप आमदेम्बेजी हाई नाइस लेख्नुहुन्छ, त्यस्तै गरी खगोल जीसीजी हाई दिजु लेख्नुहुन्छ, त्यस्तै गरी Thakur Shrestha I am always watching you miss Dimple, thank you.
hi, hello,
र यादव केटु प्रमोदजी हेलो लेख्नुहुन्छ, भक्त गुरुङजी हामीलाई लेख्नुहुन्छ सो स्विट भनेर सङ भन्नुहुन्छ, अमर अवस्थीजी पनि मेसेज गर्नुहुन्छ, कुमार लिम्बू वाउ लेख्नुहुन्छ, मोहन थापा मगर स्वर बब्बाल लाग्यो है दिदी भनेर लेख्नुहुन्छ।
thank you.
त्यस्तै गरी अर्को साथी हुनुहुन्छ चुमी मगर, उहाँ लेख्नुहुन्छ दर्शन नमस्ते your voice so sweet भनेर लेख्नुहुन्छ, खड्काजी लेख्नुहुन्छ, त्यस्तै गरी नाइस भनेर लेख्नुहुन्छ, सुमनजी लेख्नुहुन्छ हेलो मङ्गोलियन केटोमा वाउ भेरी नाइस भोइस दिदी मिस you भनेर लेख्नुहुन्छ, लकेन्द्र हमाल वाउ धेरै राम्रो सङ भन्नुहुन्छ, परदेशीजी हाई लेख्नुहुन्छ, बुद्धि भुजेल नाइस लेख्नुहुन्छ, कुमार तामाङ हेलो लेख्नुहुन्छ, अनि त्यस्तै गरी मान सिंहजी नाइस दिदी भन्नुहुन्छ, ध्रुव बहादुर गुड लेख्नुहुन्छ, ठाकुर श्रेष्ठ वाउ लेख्नुहुन्छ, सबको hi Bikram Rai nice voice sis from Qatar भनेर लेख्नुहुन्छ, त्यस्तै गरी परदेशी सामामिया दामी है भनेर लेख्नुहुन्छ, त्यस्तै गरी रुबी तमु दिल नाइस भिडियो दिदीहरू दुवैबाट म दुवैबाट हेरिरहेको छु भन्नुहुन्छ।
हजुर
Thank you very much. एकदमै धेरै धेरै लाइभ च्याट गरिरहनु भएको छ हामीलाई।
सबैजनालाई धन्यवाद।
समयले भ्याएसम्म उहाँको मेसेज म पढ्ने नै छु, मेरो हातैमा छ उहाँहरूको message. So live chat चाहिँ गर्दै रहनु होला। र मायाजी, तपाईँलाई खास गीत गाउन चाहिँ किन मन लागेको, कहिलेदेखि गीत गाउन मन लागेको?
सानो छँदामै एकदमै क्लास 2 पढ्दाखेरि नै म स्टेज फेस गरेँ मैले होइन।
अह
सानोदेखि नै अब बुद्धि नहुँदादेखि नै गुनगुनाउँथेँ।
अह
त मम्मी पापाले आमा बाबाले भन्नुहुन्थ्यो क्लासहरू गर्नुपर्छ यो।
अह
अब त्यहाँ म नर्थ इस्ट अरुणाचल प्रदेश तपाईँलाई थाहा होला, आसाम अरुणाचल, त्यहीँ हुर्केँ म।
हजुर हजुर
अनि हुन त अब मेरो अजा अजी, म प्रधान हो थाहा होला होइन, अजा अजीहरू सबै हजुरबुवा हजुरआमाहरू चाहिँ नेपाल काठमाडौँमा नै हुनुहुन्छ।
हजुर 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 हजुरबा हजुरआमा हजुर
मेरो मामाली तेर्थुम ओखलढुङ्गा भन्नुहुन्छ होइन, त्यहाँ मेरो मम्मीको जन्म त्यहीँ भएको, हजुर जन्म।
हजुर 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 जन्म चाहिँ त्यहाँ भएको।
अनि बाबा चाहिँ इलाममा हुनुहुन्थ्यो होइन, इलामको। तर बाबा चाहिँ अब आर्मी रिटायर, अहिले रिटायर हुनुभएको छ। अनि मेरो ठुलो दाजु आर्मीमै हुनुहुन्छ, अहिले कर्नल हुनुहुन्छ, उहाँको मिसेस भी कर्नलै हो। अनि मेरो माइला दाजु एसिस्टेन्ट कमान्डर हुनुहुन्छ, फौजमै हुन्छ, सानो भाइ पनि फौजमै हुनुहुन्छ होइन, सबै अब डिफेन्समै हुनुहुन्छ हजुर।
ओके अह अह आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ।
तर पनि मेरो बाबाको पल्टनमा अब भनौँ न है, ब्यान्ड जज ब्यान्ड अलग्गै हुन्थ्यो, त्यसमा चाहिँ अब प्रधान साहबको छोरीले राम्रो गीत गाउँछ भन्दा चाहिँ मलाई उहाँले प्र्याक्टिस दिनुहुन्थ्यो अङ्कलहरूले।
र अह अह ए भनेपछि तपाईँको ठ्याक्कै प्रेरणाको स्रोत चाहिँ के बन्यो त?
त्यो गर्दा चाहिँ
बाबा नै बन्नुभयो कि?
बाबा आमा नै हो हजुर। हजुर,
बाबा आमा नै तपाईँको प्रेरणाको स्रोत हुनुहुन्छ।
उहाँहरूले नै मलाई साथ दिनुभयो नि त, नानीले मिठो गाउँछ। अब हामी उतातिर चाहिँ नेपाली अलिक कम्ती हुन्थ्यो, मतलब त्यसले गर्दा चाहिँ मेरो भाषा अलिकति नेपाली चाहिँ अप्ठ्यारै छ है। तर पनि गीत चाहिँ म नेपाली सायद पर्फेक्टै गाउनु कोसिस गर्छु।
पर्फेक्ट गाउनुहुन्छ। यस, मैले हिजो लाइभ हेरिसकेकी छु,
अलिकति यताउति भयो भने पनि तपाईँहरूले त्यसलाई चाहिँ मिलाएर सुनिदिनु होला।
मिलाएर सुनिदिनु होला।
अझै कोसिस, आफ्नो भाषा चाहिँ आफ्नै हो नि त होइन हजुर।
हो नि, हो नि, पक्कै पनि।
त्यसले गर्दा चाहिँ धेरै चाहिँ म नेपालीमै, नेपाली भाषामै,
अहिलेसम्म कतिवटा भाषामा गीत गाउनु भएको छ? आसामिस?
आसामिस, बेङ्गोली, आदिवासी, राजवंशी, अरुणाचली, नेपाली त आफ्नै हो।
अह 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 हिन्दी पनि गाउनु परिहाल्यो।
हिन्दी पनि अब म इन्डिया बसेपछि हिन्दी पनि आफ्नै हो, भोजपुरी, राजस्थानी, जति त्यो चाहिँ धेरै गरिसक्यो भनौँ न।
आहा,
अब
आसामिस भाषाको एउटा गीत सुनाइदिनु न।
आसामिस लोक चाहिँ जस्तो हुन्छ भने, हे बाहुरिया गोतेको पोसेरै हाली धेनु ने मारी बाहुई थानी, हे लोखोर गाभरुलाई मुके धन सेनाय देह करिबा পানী নাই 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 তোকে দিবলৈ বুকু ভৰা মৰম বৰ, নাই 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 তোকে দিবলৈ বাতি ভৰা মৰম বৰ, ঢোল পেপা গগনলৈ ওলাই আহা ঢুলীয়া, বাতি হাতত লৈ, বাতি হাতত লৈ, মাত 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 মাজনী বিহু তুলি লৈ। यो चाहिँ आसामको लोकगीत हो।
के भन्नुभयो खास त्यो अलिकति भन्नुपर्छ?
यो चाहिँ अब ढोल पेपा गगन लय भनेपछि ढोल भनेको तपाईँलाई थाहा छ, पेपा भनेपछि यहाँ ट्याक्ट्याउ ट्याक्ट्याउ ट्याक बज्छ, यसलाई चाहिँ पेपा भन्छ होइन।
ए आहा
अनि मोरमबर भनेपछि माया, तपाईँको माया, बिहुमा चाहिँ माया लिएर चाहिँ दिनु। बिहुमा चाहिँ के हुन्छ भनेपछि कुनै केटीले कुनै जस्तो सपोज हाम्रो भ्यालेन्टाइन डे हिजो थियो, सेम त्यस्तै हो।
ए
त्यतिखेर चाहिँ कुनै केटाले चाहिँ यो गीत गाएर प्रपोज गर्यो भने चाहिँ अब त्यतिखेर आमा बाउको रजामन्दी चाहिएन कि लानु सक्नुहुन्छ।
ए ए ए त्यस्तो त्यस्तै हुन्छ।
त्यस्तै अब आसाममा चाहिँ। हजुर,
र लगभग सबै भाषा यहाँ बसेर सबैभन्दा पनि धेरै भाषा गीत गाउनुभएको छ। यहाँलाई चाहिँ गीत गाउँदा सबैभन्दा कम्फर्ट चाहिँ कुन भाषामा हुन्छ?
नेपालीमै हुन्छ नि, आफ्नै भाषा हो नि होइन र, आफ्नै भाषा प्यारो भनौँ न।
नेपाली। पक्कै पनि नेपालीमै हुन्छ।
हजुर हजुर, एक्चुली हो भने चाहिँ हामी कलाकारको चाहिँ कुनै भाषा पनि हुँदैन, हजुर जात हुँदैन, सबै गाउनुपर्छ।
कुनै भाषा हुँदैन, कुनै धर्म हुँदैन, कुनै जात हुँदैन।
अब यहाँ मलाई कुनै पनि रेकर्डिङहरूको लागि अफर गर्नुहुन्छ, म नाइ भन्दिनँ,
पक्कै हुनै भन्नै भएन नि होइन। एउटा कलाकार भनेको जहिले पनि सार्वजनिक हुन्छ, सबैको मनमा बस्नुपर्छ।
भाषै त हो। हजुर
कुनै जाति विशेष, धर्म विशेष, त्यो ठाउँ विशेष केही पनि हुन्छ जस्तो लाग्दैन। र सङ्गीतको कुनै भाषा पनि हुँदैन।
हजुर
सङ्गीत भनेको जहिले पनि वर्ल्ड वाइड हुन्छ र संसारको जुन कुनाबाट पनि त्यो सङ्गीतलाई बुझ्न सकिन्छ।
हजुर
भाषा बुझिएन भने पनि त्यसको भावै काफी हुन्छ।
हजुर हजुर।
र त्यसपछि अर्को तपाईँको रेकर्ड भएको नेपाली गीतको कुराकानी गरौँ न।
त्यो पनि लोकगीत त आधुनिक पनि छ, लोक पनि छ, आधुनिक पनि भन्यो, लोक त अघि गाइहालेँ भनौँ न है। अब आधुनिक भनौँ, आधुनिकमा चाहिँ हाम्रो एउटा चाहिँ कान्छारे कान्छारे भन्ने छ, भर्खरै युट्युबमा अपलोड गरेको छु मैले होइन।
आधुनिक।
हजुर, लास्ट हाम्रो दसैँको के भन्छ दुर्गा पूजा भनौँ न है, त्यतिखेर चाहिँ मैले गाएर रिलिज पनि गरेको छु।
भर्खरै गाउनु चाहिँ कहिले गाउनुभयो? दुर्गा पूजा।
अन्त त्यो गीत चाहिँ अब एल्बम चाहिँ मैले रिलिज गरेको छैन, गीत चाहिँ रिलिज गरेको छु एउटा गीत चाहिँ।
ओके, सुनाइदिनुहोस् न।
कान्छा रे कान्छा रे कान्छा रे कान्छा रे कान्छा रे कान्छा रे, मलाई छोडी जान्छौ रे, मलाई छोडी जान्छौ रे, मुटु मेरो चोरेर बाई बाई भन्छौ रे, मुटु मेरो चोरेर बाई बाई भन्छौ रे, कान्छा रे कान्छा रे कान्छा रे।
Thank you very much. Wow,
यो चाहिँ अब अहिलेको नानीहरूको लागि भनौँ न, अब जेनेरेसन जस्तो चल्दैछ त्यस्तै गर्नु पर्यो है, सबै उसकै अब है।
त्यस्तै गर्नुभयो। यति धेरै गीतहरू गर्नुभएको छ होइन, अनि त्यसपछि यति मिठो मिठो गीत गाउनुहुन्छ, जति जति तपाईँको पब्लिसिटी हुनुपर्ने हो त्यति नभएको जस्तो फिल हुन्छ कि हुँदैन?
फिल त भएकै छैन नि मेरो त पब्लिसिटी। अब यत्रो सानो छँदादेखि नै म गाउँदैछु। अनि अब 2012देखि चाहिँ रेकर्डिङ मैले स्टार्ट गरेँ हाम्रो नेपाली जगतमा चाहिँ।
हजुर।
अनि अब र पनि अब 12देखि अब 4 वर्ष 5 वर्ष लागिसक्यो, हुन सकेको छैन। अब तपाईँहरूको द्वारा कोसिस गर्दैछु होइन।
र उहाँले भनिहाल्नुभयो उहाँ चाहिँ पब्लिसिटीमा चाहिँ अलिकति कमी छु भनेर, र काठमाडौँ नै आउनु भएको रहेन रहेछ, काठमाडौँ आउनु होला, अनि त्यसपछि अब अझै धेरै धेरै गीत सङ्गीतहरू गर्नु होला, पक्कै पनि भइ नै हाल्छ।
हजुर हजुर
यो सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरूलाई चाहिँ अझै बढी धेरै दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भनिन्छ नि, तपाईँ के भन्नुहुन्छ?
एकदम पक्कै हो, यो चाहिँ सङ्घर्ष गर्नै पर्छ। अनि सङ्घर्ष नगरी त केही हुँदैन। अझै पनि म गर्दैछु, अझै पनि क्लास गर्दैछु, शास्त्रीय सङ्गीत पनि गर्दैछु अहिले पनि त्यो पनि। अनि लोकको लागि अलग्गै कोसिस गर्दैछु, किनकि लोक गाउँदाखेरि अब कति कुरा। हजुर बाई।
हजुर। उता पाहुनाहरूलाई बाई बाई पनि भन्दै हुनुहुन्थ्यो उहाँले।
ल
र हामी कुराकानी पनि गरिरहेका छौँ र वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी छौँ झन्डै विश्रान्ति पार्टी प्यालेस भनेको विश्रान्ति पार्टी प्यालेस होइन, यो दार्जिलिङको सुकुना भन्ने ठाउँमा चाहिँ यो फोनलाई कृपया अफ गरिदिनु होला, उहाँले साइलेन्टमा राखिसक्नु भएको छ। र मायाजी, अब अर्को कुराकानी गर्नु पर्दाखेरि चाहिँ सङ्घर्ष गरे भन्नुभयो, स्टिल गर्दै हुनुहुन्छ,
हजुर हजुर
विवाहित हुनुहुन्छ, तपाईँको साथमा श्रीमाता हुनुहुन्न, तपाईँसँग छोरा हुनुहुन्छ, जिन्दगी खुसीसँग बितिरहेको छ।
हजुर।
ह्याप्पी छु भनौँ न अब लाइफमा।
अलिकति सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरू अलिकति बढी सेन्सिटिभ हुन्छन् अनि चाँडै खुसी हुने हुन्छन्, चाँडै दुखी हुने हुन्छन् भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
हजुर हो, त्यो पनि हजुर हजुर हो, साँच्चै हो यो कुरा चाहिँ, किनकि
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
भाग्य चाहिँ आफै बनाउनुपर्छ होइन।
भन्नेहरू के भन्छन् भने जतिसुकै कर्म गरे पनि समयभन्दा अघि र भाग्यमा भयो भने त ज्यादा पाइँदैन भन्छन्, तपाईँ के भन्नुहुन्छ?
त्यो पनि सही नै हो। अब भाग्यमा जे लेखेको छ त्यही मान्नै पर्यो आफूले।
अह अह
लेखेको हुन्छ देखेर हुँदैन गीतै छ होइन, त्यही हो, त्यो सही नै मान्छु म।
अह अह
त्यो जे कुरा पनि अब मेरो भाग्यमा जे लेखेको छ आज मलाई यसरी सरस्वती अब होइन हाम्रो गीतपट्टि नै मलाई लाग्नु थियो। सानो छँदादेखि नै मैले अब गीत गाएँ, गाउँदैछु, अझै पनि सिक्दैछु, सिप पुरा भएको छैन मेरोमा, अझै सिक्नुपर्छ मलाई, गर्नुपर्छ।
अह अह हजुर।
अनि त्यसको लागि तपाईँहरूको सहयोग पनि चाहियो मलाई होइन।
पक्कै पनि। सो त्यही भएर त मैले लाइभ हजुरलाई लिएर आइरहेकी छु यस नेपालमा।
हजुर हजुर,
र त्यसो भन्नुहुन्छ तपाईँ, र आफूलाई चाहिँ कतिको भाग्यशाली ठान्नुहुन्छ?
म भाग्यशाली नै हो। आज कतिवटा जस्तै हिजो तपाईँहरूसँग मैले प्रोग्राम गरेँ होइन, त्यो पनि मेरो एउटा भाग्य हो।
पक्कै पनि।
तपाईँहरूलाई भाग्यले जुरायो नि मलाई आज तपाईँसँग बस्नु लागि पनि होइन।
पक्कै पनि, पक्कै पनि।
अन्त अब म एक्चुली अब मेरो पर्सनल लाइफमा चाहिँ म सेपरेट छु। मेरो छोरा छ मसँग, मेरो आमा बाबाहरू हुनुहुन्छ होइन, यहीँ हुनुहुन्छ अहिले।
हजुर। हजुर।
अनि अब कुनै अब त्यस्तै पर्सनल विषयले हामीहरू अब रोकिएँ होइन।
अगाडि बढ्न रोकिनु भएन नि होइन, जसको जीवनमा जे पनि हुन सक्छ होइन त?
10 वर्ष मैले सङ्गीत क्षेत्रलाई छोडेँ, त्यो अलिकति पर्सनल प्रब्लमले छोडेँ होइन।
अह
अन्त अहिले चाहिँ एकदमै सङ्गीत चाहिँ अब छोड्नु सक्दिनँ लाइफ टाइमको लागि नै, अब यसकै पछि नै लाग्नु पर्यो, अझै सिक्नु छ मलाई।
सङ्गीत नै तपाईँहरूको लागि तपाईँको लागि सबै थोक हो।
हजुर हजुर, सबै कुरा।
र दर्शक भनेको त भगवान हो, मैले जहिले भन्ने कुराहरू पनि सो तपाईँहरू हामी सबैको लागि भगवान हुनुहुन्छ।
हजुर हजुर हजुर
र मायाजी, तपाईँको अर्को गीतको कुराकानी गरौँ न, रेकर्ड भएको नेपाली।
हजुर, रेकर्ड भएको अझै एउटा छ भनौँ जस्तो अब माया पनि लाएकै हो, कसम पनि खाएकै हो। हाम्रो यहीँको शब्दकार हुनुहुन्छ कमल रेग्मी, अनि महेश्वर लामा हुनुहुन्छ, खरसाङमा हुनुहुन्छ हाम्रो दार्जिलिङ खरसाङ, उहाँको पनि आफ्नै स्टुडियो हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँकै सङ्गीत हो यो चाहिँ, शब्द चाहिँ कमल रेग्मीको हुनुहुन्छ। माया पनि लाएकै हो, कसम पनि खाएकै हो, छाड्नेले साथ छोडी गयो।
त्यही सुनाइदिनु न।
माया पनि लाएकै हो, कसम पनि खाएकै हो, छाड्नेले साथ छोडी गयो, बाचा बन्धन तोडी गयो, माया पनि लाएकै हो। माया त लागेकै हो, कसम पनि खाएकै हो, छाड्नेले साथ छोडेपछि के गर्नु सक्छ हामी?
के गर्ने होइन, गर्न केही पनि सकिँदैन।
त्यो चाहिँ पछि तपाईँहरू युट्युबमा म अपलोड गरेको छुइनँ, अहिले चाहिँ म चाँडै नै गर्नेछु, तपाईँहरू युट्युबमा हेर्नुहोला पछाडि होइन।
यही नै भन्नुहुन्छ।
अझै पुरै सुनायो भने त पछि के सुन्नुहुन्छ है, मजा आउँदैन नि त।
र पक्कै पनि जाँदा जाँदै आफ्नो दर्शकलाई, जति पनि संसारभरि नेपालीहरूले तपाईँको आवाजलाई हेरिरहनु भएको छ, माया गरेर मेसेज गरिरहनु भएको छ, उहाँहरूलाई केही भन्नुहोस् न।
उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि म तपाईँहरूको सहयोगको बिना अगाडि बढ्न सक्दिनँ, अनि त्यही भन्न चाहन्छु, सहयोग गर्नुहोला।
सहयोग गर्नुहोला। तपाईँलाई भेट्नको लागि चाहिँ फेसबुक आइडी भनिदिनुहोस्।
हजुर, फेसबुकमा माया प्रधान, MAYA Maya, हजुर माया प्रधान।
MAYA Maya, PRADHAN Pradhan. अहिले नै सर्च गर्नुहोस्, इनबक्स गर्नुहोस्, उहाँको गीत सङ्गीत हेर्नुहोस्, गीत सङ्गीतलाई माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्।
हजुर
तपाईँहरू भनेको त कलाकारको जहिले पनि भगवानै हुनुहुन्छ। सो अब लगभग अन्त्यमा आएका छौँ हामी।
हजुर
धन्यवाद, समय दिनुभयो, भेटघाट भयो। सबै मान्छेसँग भेटघाट हुनको लागि पनि त्यो भगवान्ले उता जुराइदिएको हुन्छ भन्छन्, सायद त्यस्तै त्यस्तै होला।
हजुर हजुर
आज यति बेला दार्जिलिङको सुकुनामा आएर मायाजीसँग भेटघाट भएको छ, उहाँ काठमाडौँ आउनुहुन्छ।
हजुर,
हामीले गर्न सक्ने सपोर्ट जहिले पनि रहि नै रहनेछ। Thank you very much Mayaji.
Thank you. तपाईँहरूको सपोर्टको बिना अगाडि बढ्न सक्दिनँ होला है।
पक्कै पनि।
त्यही ल, धन्यवाद,
र संसारभरिबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। र हाम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, लभ you all.
नमस्ते, बाई।